आँखा शरीरको महत्त्वपूर्ण अङ्ग हो। सुन्दर संसार आँखाकै कारण हाम्रो मनस्पटलमा खिचिन्छ अनि आँखाकै कारण जीवन सार्थक पनि हुन्छ। तर आँखा धमिलो हुने समस्या देखिए त्यसलाई गम्भीर रूपमा लिन जरुरी छ। संवेदनशील अङ्ग आँखामा देखिएको सानोतिनो लापरवाहीले सदाका लागि आँखाको ज्योति समेत गुम्ने खतरा हुन्छ। समयमै आँखाको उपचार गराउने हो भने गुम्न लागेको ज्योति पुनः पहिलेकै अवस्थामा फर्काउन सकिन्छ। यस्तो प्रविधि खोज्न अब टाढा गएर ठूलो धनराशि खर्चनु पर्ने अवस्थाको अन्त्य भएको छ। 2062 सालदेखि सङ्खुवासभाको खाँदबारीमा नेपाल नेत्र ज्योति सङ्घ तेजरत्न आँखा उपचार केन्द्रले सेवा दिन सुरु गरेको हो। आँखाका बिरामीहरूको उपचारका साथै समय समयमा शल्यक्रिया गराउने सुविधा समेत ल्याएको छ।
फर्किया छ। तल्लो तल्लो देखिँदैन।
यस संस्थालाई स्थापना समयदेखि नै दात्री निकाय सेवा फाउन्डेसनले समेत विभिन्न कार्यक्रम मार्फत सहयोग गर्दै आएको छ। जनचेतना अभावकै कारण उपचार केन्द्रसम्म गएर आँखा जाँच गराउन आउनेको सङ्ख्यामा वृद्धि भने हुन सकेको छैन। तर यस संस्थाले गाउँ गाउँमा गएर आँखाका बिरामीहरू पहिचान गर्ने कार्य सुरु गरेको छ। सोही क्रममा हाम्रो टोलीले खाँदबारी नगरपालिकाको प्रत्येक वडामा गएर आँखाका बिरामीहरूको पहिचान गर्यो। त्यससँगै तोकिएको केन्द्रमा आएर उपचार गराउन नसक्ने बिरामीहरूको पनि हामीले पहिचान गर्यौँ। त्यससँगै तोकिएको केन्द्रमा आउन नसक्ने बिरामीहरूको पनि हामीले खोजी गर्यौँ।
पुरै ब्लाइन्ड भएर चाहिँ रहिरहनुभएका एकजना चाहिँ 60-65 वर्षका वृद्ध बुद्धिबहादुर कुमाल यो लम्सुवा घाट जाने बाटोमा घरमै बसिरहनु भएको छ। आज उहाँ आउनुभएको छैन र उहाँका परिवारले पनि यहाँ ल्याउन सक्ने स्थिति छैन र त्यहाँ गएर उहाँलाई सहयोग गरिदिनु भएदेखि अझ यो कम्युनिटी तेजरत्न आँखा उपचार केन्द्रप्रति कृतज्ञ हुने थियो।
मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयका प्रधानाध्यापक कुबेर प्रसाद भेटवालले जानकारी गराए अनुसार हामी गाउँतर्फ लाग्यौँ।
बुद्धिबहादुर कुमाल भन्ने मान्छे उहीँ हुन्छ है।
उहाँले जानकारी गराए अनुसार हाम्रो टोली खाँदबारी 9 तुमलिङटारको बुद्धिबहादुर कुमालको घरमा पुग्यो। बुद्धिबहादुरले 2 वर्ष यता आँखा देख्न छाड्नु भएको रहेछ। उहाँको अवस्था देखेर हामी दुखित भयौँ। 72 वर्षीय उहाँको जन्मजात नै बोली नआएको र कान समेत सुन्न नसकेको आफन्तहरूबाट हामीले जानकारी प्राप्त गर्यौँ। आँखा समेत बन्द भएपछि उहाँ सहाराविहीन बन्नुभएको रहेछ। गरिब परिवारमा जन्मनु भएको कुमालले आँखा समेत देख्न छाडेपछि दिसा पिसाब समेत एकै ठाउँ भएको रहेछ। हामीले उहाँको आँखा जाँच गर्यौँ।
दुवै आँखामा उहाँको फुलो परिचय छ है। यो मोतीबिन्दु हो। कति भयो उहाँले नदेख्नु भएको?
मोतियाबिन्दुको अन्तिम अवस्था रहे पनि उहाँलाई हामीले उपचारका लागि शिविरमा बोलायौँ। हामीले उहाँलाई उपचार केन्द्रसम्म आउन जाने र निशुल्क खाना बस्नेको व्यवस्था समेत मिलाएका थियौँ।
उहाँको दुइटै आँखामा मोतीबिन्दु हो है। त्यो मोतीबिन्दु सेतो जालो चाहिँ निकाले पछाडि उहाँले फेरि देख्न सक्ने हुनुहुन्छ। अनि उहाँको त अरू कुरा देख्न सँगसँगै उहाँ त बोल्न पनि नसक्ने हुँदो रहेछ। अब बोल्न र देख्न नसक्ने भएपछि त गाह्रो हुन्छ नि त, कि बोली आउँदाखेरि कसैलाई कि आफै देख्दा अब हेर्नु न टोइलेट सबै तपाईँहरूले लानु पऱ्यो, खाना खानै दिनु पऱ्यो भने पनि अब उहाँको बोली आउँदाखेरि त ए नानी यता आइज न भनेर भन्नुहुन्छ होला। अहिले त उहाँलाई त अब यस अब के अरे अब बोली पनि नआउने अनि उहाँले त एकदमै दुःखको दुःखष्ट भएर बसिरहनु परेको छ नि त है। अब के छ भन्दाखेरि 25 गते हाम्रो शिविर छ है। 25 गते शिविरमा तपाईँहरूले उहाँसँग ल्याइदिनुहोस्। तपाईँहरूको उहाँसँग ल्याएको उहाँ ट्याक्सीमा राखेर ल्याउनुहोस्, त्यो ट्याक्सीको भाडा पनि हामी तिर्दिन्छौँ अनि उहाँको निःशुल्क रूपमा शल्यक्रिया गरिदिन्छौँ। त्यहाँपछि तपाईँहरूलाई शल्यक्रिया भइसके पछाडि उहाँ ट्याक्सीमै हामी यहीँनिर ल्याइदिन्छौँ।
उहाँको परिवारलाई भने उहाँको उपचार हुन्छ भन्ने विश्वास थिएन, तर पनि उहाँको उपचारमा हामी लाग्यौँ। नभन्दै उपचारपछि उहाँको आँखा पहिलेकै अवस्थामा फर्कियो। दुवै आँखा देख्न सक्ने भएपछि उहाँको खुसीको सीमा नै रहेन। गुमेको आँखाको ज्योति फिर्ता पाएका कुमालको शल्यक्रियापछि औषधिको निगरानी हाम्रो टोली फेरि उहाँकै घरमा पुग्यो। आँखा देख्न सक्ने भएका कुमालले हामी पुग्न साथ नमस्कार गर्नुभयो। उहाँको अवस्था जाँच गरी हामीले उहाँलाई थप औषधि समेत वितरण गर्यौँ। त्यसैले संवेदनशील आँखाको उपचारमा ध्यान दिने हो भने कहिले पनि हामीले आँखाको तेज गुमाएर अन्धकारमा बस्नुपर्ने छैन। तर समय समयमा आँखाको जाँच नगर्ने हो भने बाँकी जीवन अन्धकार हुने निश्चित छ।
बिस्तारै आँखा खोल्नुहोस् त, सिधै हेर्नु यता। कतिवटा आउनुभएको छ?
त्यसकारण समय समयमा आँखाको जाँच गरी आँखाको ज्योति संरक्षण गरौँ।